साँझको समय थियो, दिनभरिको कामको धापसँगै बुवा घरमा आउनुहुन्छ। आमाले पनि दिनभरिको काम सँगसँगै आफूले रोटी बनाउँछिन्। त्यसपछि रोटी पकाउँदा पकाउँदै कुन बेला हो कुनै रोटी जलिहाल्छ, तर पनि त्यो रोटीको खातमा अथवा त्यो रोटीलाई टक्क मिलाएर राखेकी हुन्छन् र बुवालाई त्यही रोटी दिन्छन्। त्यसपछि बुवाले मिठो गरी खान्छन्। क्रमसँगै छोरा हेरिराखेका हुन्छन्। त्यसपछि राति अबेरसम्म हुन्छ, उनलाई निद्रा लाग्दैन छोरालाई। त्यसपछि बाबालाई भन्छन्, बाबा बाबा कुरा सुन्नु न, तपाईँले आज जलेको रोटी किन खानुभएको? त्यसपछि बाबाले भन्नुहुन्छ, किन र बाबु, के भयो, मैले खान हुँदैन? त्यसपछि छोराले भन्छन्, बाबा तपाईँले त्यो जलेको रोटी खाँदै गर्दाखेरि पनि आमालाई केही पनि नभनी चुपचाप तपाईँले त्यो रोटी खानुभयो नि, किन हो? त्यसपछि बाबाले भन्नुहुन्छ, बाबु दिनभरिको थकान थियो आमालाई, मलाई पनि उस्तै थकान थियो, काम गर्दा सानोतिनो गल्ती त भइहाल्छ नि होइन, दुखी भएर हुँदैन नि, हामी त खुसी हुन सक्नुपर्छ र आमालाई बुझ्नुपर्छ। दिनभरि गरेको कामको धापले उनले खाना बनाउँदै गर्दा कतै जलिहाल्यो त ठिक छ नि, अरू रोटी त जलेका थिएनन् नि, त्यो भएको हुनाले मैले यसरी खाएको भनेर बाबाले छोरालाई जवाफ दिन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो नयाँ श्रृङ्खलामा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर भने तपाईँहरूसँग यसरी जोडिने क्रममा यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस् है। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। मित्रहरू, दुखी हुँदा हामी होसियार हुनुपर्छ। 11वटा त्यस्ता अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँहरूलाई मैले लिएर आइसकेको छु। आशा छ दुखी हुँदा कसरी होसियार बन्ने त, कसरी आफू चाहिँ होसियार भएर अगाडि बढ्ने त, यो कुरा नै विशेष रहनेछ। दुखी नहुने दुनियाँ, दुखी नहुने मान्छे कहाँ छ र? त्यो न ढुङ्गा न हो, ढुङ्गा भए मात्रै चोट लागेको हो कि होइन त्यो थाहा हुँदैन, तर पीडा भएको थाहा हुँदैन। र मान्छे न हो, मान्छे भइसक्यो यस्ता कुरा चाहिँ जान्नै पर्छ, यस्ता कुरा सिक्नै पर्छ भन्ने कुरा नै विशेष तपाईँहरूसँग सेयर गर्दैछु। नम्बर 1 मा छ, भित्रको भावना कहिले पनि नदबाउनुहोस् है। जब तपाईँ भित्रको अत्यन्तै महत्त्वपूर्ण भावना हुनसक्छ, महत्त्वपूर्ण कुरा हुनसक्छ, तर त्यो कुरा तपाईँले जब दबाउनु भयो भने तपाईँ दुखी हुनुहुन्छ, यति धेरै दुखी हुनुहुन्छ, भित्रभित्रैबाट तपाईँ जल्नुहुन्छ, भित्रभित्रैबाट आफूलाई कमजोर महसुस गराउनुहुन्छ, कमजोर फिलिङ गराउनुहुन्छ। त्यसो भएको हुनाले भित्रको भावना चाहिँ कहिले पनि नदबाउनुहोस्। भित्रैदेखि म केही गर्छु भन्ने भावहरू राख्नुहोस्, अनि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी म मात्रै दुखी छु भन्ने कुराहरू नसोच्नुहोस्। नम्बर 2 को कुरा, यो संसारमा सबैजना दुखी छ, सबैका आफ्नै पहाड छन्, आफ्नै पीडा छन्। जिन्दगी त यही त हो नि मित्रहरू, जहाँ एकपछि अर्को पहाड भेटिँदै जान्छ दुःखका। एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग मैले भन्नै पर्छ कि मान्छे दुखी नहुने कोही पनि छैन, दुखी नभएको दुनियाँ कहीँ पनि छैन। दुखी छ र त यो दुनियाँ दुःखपछि सुखको खोजीमा कुदिरहेको छ नि होइन। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक सोच राख्नुहोस्, जहिले पनि म दुखी छु भन्ने कुराहरूबाट हटाइदिनुहोस्, किनभने दुखी त मन नै हो। यो संसारमा तपाईँ अर्को मान्छेलाई दुखी हुँदा अथवा अर्को मान्छे खुसी हुँदा हामी आफू दुखी छौँ भने दुखी आफू मात्र सम्झिन्छौँ, तर आफू खुसी भयो भने संसार खुसी हामी देख्ने गर्छौँ। त्यसो भएको हुनाले तपाईँहरूसँग मैले भन्नै पर्छ कि साँच्चीकै तपाईँ दुखी हुनुहुन्छ भने दुःखबाट हामी बाहिर निस्किन सक्नुपर्छ। नम्बर 3 मा सधैँ सकारात्मक सोच्नुहोस्। जहिले पनि सकारात्मक सोचले तपाईँलाई त्यो गन्तव्यसम्म पुर्याउँछ। आज जति पनि यो सफलतामा पुगेका ती व्यक्तिहरू छन्, उनीहरूमा सकारात्मक सोच छ, सकारात्मक विचार छ, सकारात्मक विचारकै कारण त्यहाँ पुग्ने गर्छन्। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक विचारका कारण गन्तव्यसम्म पुगेका थुप्रै उदाहरणहरू छन्। तपाईँको सोच चाहिँ सकारात्मक हुनुपर्छ, सही हुनुपर्छ। यदि मानौँ न तपाईँ काठमाडौँ जानु छ, त्यो यात्रामा जाँदै गर्दा तपाईँ सकारात्मक हुनुहुन्छ कि हुनुहुन्न त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। बाटोमा कसैसँग लड्ने भिड्ने भनेर तपाईँ हिँड्नु भएको छ भने उसै उसै भइराखेको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक बन्नुहोस्। नम्बर 4 मा म मात्रै कमजोर छु नसोच्नुहोस्। यो संसारमा एकले अर्कालाई खाने अथवा एकभन्दा अर्को बलियो निर्बलियो छँदैछ। त्यसो भएको हुनाले आफूलाई कमजोर सोचियो भने कहिले पनि अगाडि बढ्न सकिँदैन। म गर्न सक्छु, I can डुका कुराहरूलाई एकदमै ध्यान दिनुहोस्।
मैले संसारमा म केही गर्न आएको मान्छे हो, मेरो जन्म संयोगले भएको होइन, मेरो आवश्यकता थियो र जन्मेको भन्ने सोच्नुहोस्, अनि मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँले आफूलाई मेरो जन्म चाहिँ एकदम दुखी हुनका लागि अथवा दुखी भएर बस्नको लागि मात्रै हो भन्ने सोचियो भने आफू जहिले पनि दुखी भइदिन्छ, खुसी कहिले पनि भइदिन्न। त्यसो भएको हुनाले हामीले आफूलाई चिन्नका लागि हामी को, हामीले गर्नुपर्ने के, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। नम्बर 5 मा छ, उदास नहुनुहोस् कहिले पनि। साँच्चैकै वनमा आगो लागे जस्तै, वन फुस्रो भए जस्तै होइन, त्यस्तो हामी कहिले नहौँ। तर हुन्छ कहिलेकाहीँ, स्वाभाविक हो। तर त्यस्तो बेला के गर्ने? त्यो बेला आफूले आफूलाई सोच्नु पर्यो, साँच्चीकै वनमा पनि त फुस्रो भयो भने, जुन पातहरू झऱ्यो भने त्यो रुखहरू फेरि पनि हरियाली पलाउँछ, त्यो दुबोहरू पलाउन सुरु गर्छ, त्यो पालुवाहरू पलाउन सुरु गर्छ भने मान्छेको मन नहो, कहिलेकाहीँ चोटपीडा त भइहाल्छ नि, हामी केही गर्ने हो भने यो चाहिँ हामीले छोड्नै पर्छ भनेर अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले कहिले पनि उदास नहुनुहोस्। नम्बर 6 मा छ, सबैसँग आफ्नो कुरा सेयर नगर्नुहोस्। हुन्छ नि, आफ्नो मनमा लागेको कुराहरू कतै भन्नै नहुने कुराहरूमा पनि हामी भनिराखेका हुन्छौँ, तर सबैले तपाईँको कुरा सुनिँदैन, सुनिदिँदैन होइन। त्यो सुनिदिनको लागि त पक्कै पनि हामीले बुझ्नुपर्छ नि होइन। हो, सुनिदिनको लागि त अर्को मान्छेले पनि त्यत्तिकै बुझेको हुनुपर्छ। के थाहा दुश्मनसँग पो हामीले सुनाउँदैछौँ कि अहिले भेटाइस्, अहिले खाइस्, अहिले बल्ल भेट्यो भन्ने मान्छे पनि हुन्छन्। त्यस्ता व्यक्तिहरूसँग जहिले पनि त्यही कुराहरू सेयर नगर्नुहोस्। र नम्बर 7 मा आफूलाई मद्दत गर्ने साथीहरूसँग मात्र सेयर गर्नुहोस्, जसले तपाईँलाई साथ दिन्छ, जसले तपाईँलाई सपोर्ट गर्छ, जसले तपाईँलाई हरेक दुःख सुखमा साथ दिन्छ। जस्तै तपाईँको आफन्त बित्नु भएको छ, तपाईँले केही पनि सहयोग नगर्नुहोस्, तर तपाईँको आफन्तसँग गएर बसिदिनुहोस्। हामी छौँ नि, के फरक पर्यो त नि, त्यस्तो अप्ठ्यारो नमान्नुहोस्। मर्नु त जीवनको लक्ष्य नै हो, मान्छे मर्छ नै, एक दिन अवश्य अन्त्य छ नै, हामी पनि मर्ने नै हो, हाम्रो पनि गलत त्यो जुन यो संसार छोड्नुपर्ने अवस्था रहन सक्छ होइन। त्यसरी चाहिँ आफूले त्यो हुन सक्छ। त्यसो भएको हुनाले हामी जहिले पनि मद्दत गर्ने साथीहरूलाई चाहिँ के गर्ने त, सेयर गर्ने होइन। यति पनि भनिदिए हुन्छ नि त, त्यस्तो बेला हामी छौँ नि, कुनै समस्या पऱ्यो भने पछि नगरौँला नि, तर पनि हामीले गरिदियौँ भने उसले यसरी मन चाहिँ भारीबाट हुनबाट के गर्छ, उसको मन ठुलो हुने गर्छ। नम्बर 8 मा कसैले मन पराएन चिन्ता नलिनुहोस्, स्वाभाविकै हो। यो संसारमा एउटै किसिमका मान्छे भएपछि अथवा एउटै सोचका मान्छे भए अथवा एउटै अनुहारको मान्छे भए कसले कसलाई चिन्थ्यो र होइन। त्यसो भएको हुनाले मन पराउनु नपराउनु एउटा न एउटा हुन्छ। कसैले एकजनाले मन पराएन के भयो त नि, अरू मान्छेले मन पराइहाल्छ नि। तपाईँले गर्नुपर्ने काम चाहिँ राम्रो हुनु पर्यो नि। हो, यस्तै कुरामा हामी दुखी हुन्छौँ क्या। कैयौँ किशोर किशोरीहरू कैयौँ युवावस्थामा पुगिरहँदाखेरि मलाई त्यो केटीले मन पराएन, त्यो केटाले मन पराएन, मलाई धोका दिए, यस्ता यस्तो कुराहरू हामी सोचिराखेका हुन्छौँ। तर वास्तविक त्यसो होइन मित्रहरू, हामीले आफूलाई मन पराएन केही भएन, एउटा ढोका बन्द भयो भने हजार ढोकाहरू खुल्छन् भन्ने कुरा तपाईँलाई थाहा छ नि होइन। हजार ढोकाहरू खुलिरहँदाखेरि हामीले त्यो बेला के महत्त्वपूर्ण व्यक्ति नभेटिएला, पक्कै भेटिन्छ, मनपर्ने मान्छे भेटिन्छ। त्यसो भएको हुनाले कहिले पनि मन परेन भन्ने चिन्ता नगरौँ, हारियो भन्ने चिन्ता नगरौँ। कुनै न कुनै कुरा त्यसले चाहिँ नयाँ खालको कुराहरू जन्माइराखेको हुनसक्छ, नयाँ योजनाहरू बनाइराखेको हुनसक्छ। त्यसो भएको हुनाले जहिले पनि हामी यसरी बुझ्न सकिन्छ। त्यसै गरी 9 नम्बरमा छ, 60 देखि 80 हजार विचारहरू हाम्रो दिनमा उत्पन्न हुने गर्छन्। हामी जहिले पनि नेगेटिभ कुरालाई छोडिदिने, सकारात्मक कुरा, सही कुरालाई चाहिँ के गर्ने, जन्म भएका कुरालाई त्यसलाई एनालाइसिस गर्दै त्यो जीवनमा लागू गर्ने। हामीले के गर्नुपर्ने छ अथवा गर्नुपर्ने कुरा के छ, त्यो गरिएको कुरा, त्यो विचारहरूलाई कहाँनिर तह लगाउने, त्यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा। त्यसो भएको हुनाले 60 देखि 80 हजार विचारहरूलाई उत्पन्न हुने भएको हुनाले कहिले पनि आफूलाई कमजोर नसोचौँ। आफू कहाँ पुग्ने, आफू कहाँ पुगेर अगाडि बढ्ने, त्यो कुरा चाहिँ खोजिराखौँ। जहिले पनि सकारात्मक सोच राखौँ। बरु सकारात्मक सोचले नै त्यहाँ गन्तव्यसम्म पुर्याउने हो, सकारात्मक सोचले नै त्यो स्थानसम्म पुर्याउने गर्छ। त्यसो भएको हुनाले हामी ती विचारहरूलाई बरु सही ठाउँमा राखौँ। नम्बर 10 मा जब दुखी भइन्छ नि, सधैँ हुन्छ कि भन्ने नसोचौँ। दुखी भएको हुन्छ, एकचोटि हामी सोच्छौँ कि सधैँ दुखी हुन्छ होला, साँच्चीकै यति धेरै म जस्तो कर्महारा कोही पनि छैन भनेर कैयौँ मान्छेहरू रोगो देखिन्छ। त्यसो होइन, हामी त्यो गिजोल्टोबाट अथवा त्यो स्थानबाट बाहिर निस्किने कोसिस गर्नुपर्छ। त्यो पोखरीबाट बाहिर निस्क्यो भने हामी दुखी होइन, हामी खुसी हुन सुरु गर्छौँ। अब गर्नुपर्ने के त, त्यो कुराको खोजी हुन सक्छ। त्यसो भएको हुनाले धेरै हुन्छ कि भन्ने नसोचौँ। र अन्तिममा मैले तपाईँहरूसँग भन्दैछु, निराशा नहौँ। मान्छे निराश हुन्छन्, मैले केही गर्न सक्दैन, उदास हुन्छन्, साँच्चै म एक्लै छु, मलाई कसले साथ दिने, मेरा कोही पनि आफन्त छैनन्, बुढो भइयो, यस्ता कुरा हामी सोच्दैछौँ, गलत हो।
निराश कहिले पनि नहौँ। जीवनलाई केही अझ धेरै अगाडि लानु छ, निकै परसम्म लानु छ, जीवन अरूभन्दा फरक बनाउनु छ भने हामीले त्यो कुराहरू सोच्न जरुरी छ। निराश होइन, अब केही गर्नुपर्छ, अब हामीमा केही र केही छ। हामी अद्भुत क्षमता भएका मान्छेहरूले हामीले नै यो संसारलाई चलाएका छौँ। हाम्रै कारण चाहिँ थुप्रै ठाउँमा ठुला ठुला नदीहरू ड्याम बानेका छन्। त्यो मात्र होइन, यो संसारको यो घुम्ने प्रक्रियालाई नै के गरिसकेको छ भन्दा हाम्रै कारणले रोकिसकेको छ। मतलब चिनको एउटा नदीले चाहिँ के गरेको छ भन्दा त्यो घुम्ने प्रक्रिया नै त्यसले अलिकति ढिला बनाइदिएको छ भने हामीले यस्ता कुराहरू किन नगर्ने, हामीले आफ्नो जीवनका केही महत्त्वपूर्ण कुराहरू किन नबुझ्ने, यो बुझ्न जरुरी छ भन्दै आजको यो श्रृङ्खला कस्तो लाग्यो, यो अमूल्य बसाइका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका जिज्ञासा कमेन्टमा कमेन्ट गरिदिनुहोस्, सबैमाझ पुर्याइदिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।